छाडा पशु चौपाया नियन्त्रणका नाममा कञ्चनपुरका 6 स्थानीय तहले गत आर्थिक वर्षमा 1,54,50,000 रुपैयाँ खर्च गरेका छन्। तर छाडा पशु भने नियन्त्रण हुन सकेको छैन। छाडा पशुले राजमार्गमा दैनिक जसो दुर्घटना निम्त्याउने गरेका छन्। छाडा पशुकै कारण किसानहरू रातभर खेतीपाती जोगाउन जागराम बस्नुपर्ने बाध्यता छ।
अब यो गम्भीर खालको छ कि यो पटक पटक चाहिँ अब यो चाहिँ छाडा चौपाया व्यवस्थापनको सन्दर्भमा नगरपालिकाले चाहिँ पैसा चाहिँ विनियोजन गरेको र पैसा चाहिँ हिनामिना भएको पनि देखिन्छ, करोडौँ रुपियाँ खर्च गरेको देखिन्छ। तर व्यवस्थापनको सन्दर्भमा कति पनि व्यवस्थापन हामीले देखेनौँ। यो सन्दर्भमा के देखिन्छ भने यसले गर्दाखेरि अब हामीले देख्यौँ थुप्रै पछिल्लो सन्दर्भमा थुप्रै दुर्घटना भयो। हामी आफै पनि सवारी साधन चलाउँदै गर्दा असाध्यै गाह्रो चाहिँ हामीलाई छ। हामीलाई मात्रै होइन कि सबै सर्वसाधारणलाई यो खालको पीडा भोग्नु परेको छ।
छाडा चौपायाहरूले सवारी दुर्घटनामा धेरै ठुलो भूमिका खेलिरहेका छन्। अझ रातमा हेर्दाखेरि छाडा चौपायाहरू सडकमा बस्ने, सडकमा बसेका छाडा चौपायाहरूका कलरहरू रातमा भेहिकलहरूका लाइटले भिजिबल नदेखिने अवस्था भएकोले सयौँ दुर्घटनाहरू भइरहेका छन्।
सबैभन्दा बढी भीमदत्त नगरपालिकाले छाडा चौपाया व्यवस्थापनमा 70 लाख खर्च गरेको छ। स्थानीय तहले भने आफूहरू छाडा चौपाया नियन्त्रणतर्फ उन्मुख रहेको बताउँदै आएका छन्।
ललितपुर नगरपालिका वार्ड नम्बर 1मा मध्यवर्ती समुदाय के अरे सामुदायिक वनमा हामीले चाहिँ व्यवस्थापन गरेका थियौँ। एक चरणको हामीले चाहिँ एक चरण रोडका सबै हाम्रो क्षेत्रभित्र रहेका व्यवस्थापन गऱ्यौँ। राति रातिमा चाहिँ एउटा नगरपालिकाबाट अर्को नगरपालिकामा र अर्को नगरपालिकाबाट अर्को नगरपालिकामा ल्याउने पनि त्यस्तो देखिएको छ जस्तो मलाई लाग्छ।
बजेट मार्फत नै कार्यक्रम ल्याएर 1.5 करोड खर्च गरेका स्थानीय तहमा छाडा चौपाया व्यवस्थापन प्रगति शून्य देखिएको छ। कञ्चनपुरबाट सुमन भट्टको रिपोर्ट।